मेरो निर्वाचन क्षेत्र यही थियो। भर्खरै मेरो जिल्ला सभापतिजीले पनि भन्नुभएको थियो कि करिब 21 किलोमिटरको हाम्रो र्याली थियो अन्तिम दिनमा, तर जति र्यालीमा सहभागी भए त्यति पनि मत प्राप्त हुन सकेन। त आम मानिसहरूले नेपाली कांग्रेससँग सम्बन्ध विच्छेद नै गरे भन्ने पनि होइन, तर यसपटक मत बदलेको भन्ने कुराको सङ्केत हो भन्ने मलाई पनि लाग्छ। हामी यो निर्वाचन हार्दै गर्दा यो निर्वाचन मात्रै हार्यौँ भन्ने केही पनि होइन। निर्वाचन हार्नु जित्नु जीवनको हिस्सा हो, राजनीतिमा पनि हामीले यसै गरी लिनुपर्छ। तर हामीलाई कहीँ आशंका छ कि अबको निर्वाचन के हुने हो। त एउटा कुरामा मलाई के लाग्छ भने हामी यो निर्वाचन जित्यौँ कि हार्यौँ, तर यो मानेमा गर्व लाग्छ कि हामीले निर्वाचनको सामना गर्यौँ र यो संविधानको जगेर्ना गर्यौँ। यही अहिलेकै सरकारमा रहेका केही पात्रहरूले त्यति बेला यो संविधान राखौँ कि फालौँ भन्ने बहस चलाइरहेका थिए समय सन्दर्भमा। त्यसैले हामीले जारी गरेको संविधानको रक्षा गर्नु, नागरिकको अधिकारको रक्षा गर्नु, त्यो धर्म निर्वाह गरेका छौँ। यद्यपि नेपालको राजनीतिमा सधैँ मुख्य पात्र रहेको नेपाली कांग्रेस अहिले मुख्य पात्रभन्दा पछि हटेको स्थिति छ। त्यो स्थितिमा हामी छैनौँ। राजनीति बदलिएको छ, पात्रहरू बदलिएका छन्। हामी हेरिरहेका छौँ कि यो सरकारले दलितहरूसँग आम रूपमा माफी माग्यो। त्यो सरकारले माफी माग्यो कि कुनै दलको नेताले माफी मागे, यो सरकारको आधिकारिक धारणा हो कि होइन भन्ने यकिन पनि छैन। तर हामीले प्रतिवाद गर्न सकिरहेका छैनौँ। हामी नेपालको संविधानमा यति धेरै दलितको अधिकारहरू दियो, त्यो क्षतिपूर्ति थिएन, त्यो दलितको निम्ति थिएन। तर हामी हेरिरहेका छौँ, बाप यस्तो महान काम पो यो सरकारले गरिरहेको छ। के माफी माग्दैमा आम दलितको अधिकार सुरक्षित हुन्छ? उसले अधिकार प्राप्त गर्छ? उसको जीवन बदलिन्छ? होइन होला नि त। त्यसै हामीले जति दलितको निम्ति गरेका थियौँ, हामीले स्वीकारेका थियौँ, हामीबाट दलितलाई गर्ने व्यवहार भएको थिएन। त्यसैले संवैधानिक रूपमा दिने अधिकारहरू हामीले सुरक्षित गरिदिनुपर्छ। यो पनि त हामीले दलितसँग माफी मागे सर या दलितलाई अधिकार दिने कुरा त्योभन्दा कम हो र। तर यसको बहसहरू हामी गर्दैनौँ। त यो परिवेशमा हामीले कहाँनिर जोड्न खोजिरहेका छौँ भने यो निर्वाचन हार्नुको मुख्य कारण 23 र 24को युवाहरूको विद्रोह। त हामी युवाको विद्रोह किन भयो भन्नेतर्फ हामीले कहिले पनि बहस गरेनौँ। कि युवाको विद्रोह शौकको निम्ति थियो, आवेशमा गएका हुन्, होइन होला। त्यो हामी लामो समयसम्म सत्तामा बसेर हामी जे व्यथितिहरू हामीले निम्ति आयौँ, त्यसमा हामीले आफूलाई कहाँनिर हामीले बिराएका थियौँ। किन समाज हामीप्रति यति धेरै विद्रोही बन्दैछ भन्ने कुराको अन्तर समीक्षा हामीले गर्न सकेनौँ, हाम्रा नेताहरूले गरेनन्। यो कुरा स्वीकार गरेर मलाई गर्व लाग्छ, आज नेपाली कांग्रेसको सभापति गगन कुमार थापा, पार्टीका उपसभापति विश्व प्रकाश शर्मा यो देशमा अहिले भ्रष्टाचार विरोधी आन्दोलन भइरहेको बेलामा कमसेकम उहाँहरूको अनुहार भ्रष्टाचारबाट तपाईँ कहीँ कतै आरोप लगाउने ठाउँ छैन। म गर्व महसुस गर्छु कि मैले आज त्यो सभापति पाएको छु, त्यो उपसभापति पाएको छु। हो, यो सत्य हो कि हाम्रा अग्रजहरूले गर्नुभएको केही त्रुटिको कारणले त्यसको सजाय हामीले पाएका छौँ। यसको निर्मम रूपमा समीक्षा गरेर हामीले आगामी दिनको कार्यदिशा बनाएर जानुपर्छ। होइन कि हामीले निर्वाचन हार्यौँ, सबै यहीँ अल्मलिने होइन। अब हाम्रा आगामी दिनहरू, हाम्रा आगामी कदमहरू हाम्रो यो देशको भविष्यको निम्ति मानेर हाम्रा तमाम गल्तीहरूलाई सच्याएर भविष्यमा कसरी अगाडि जाने, यो देशको फेरि तमाम आशाको केन्द्र आदरणीय सभापतिको अनुहारमा अघि एकजनाको कानमा यो देशको तमाम युवाले भविष्य देखेको छ। प्रत्येक नेताको अनुहारमा हामीले आफ्नो बालबच्चा र भविष्य देखेका हुन्छौँ। त्यसै गरिकन मेरो निवेदन छ, हाम्रा यी दुईटा नेताको अनुहारमा यो देशले परिवर्तनको अपेक्षा गरेको छ। यो मुलुकका तमाम युवाहरूले आफ्नो भविष्य, आफ्ना छोराछोरीका भविष्य देखेका छन्। त्यसैले तपाईँहरूले कहीँ कतै नडगमगाइकन, कहीँ कतै निराश नभइकन अगाडि बढ्नुहोस्। हामी तपाईँको हरेक साथमा हुनेछौँ भन्ने विश्वास दिलाउँदै फेरि पनि यो देशको पहिलो पार्टी नेपाली कङ्ग्रेसलाई बनाउने लक्ष्यका साथ हाम्रा आगामी गतिविधि र कार्यक्रम हुनेछन् भन्ने विश्वास दिलाउँदै म फेरि पनि यहाँहरू यो ठाउँमा आउनुभयो, हाम्रा निम्ता स्वीकार गर्नुभयो, यसका निम्ति यहाँहरूप्रति आभार व्यक्त गर्दै मैले मेरो कुरा टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।